को होस् त नजिकी हात र समाजको भार के तेरो सपना साकार। ओइ को होस् त तँ लाचार, चिनिनस् मलाई म बेरोजगार।
Hello guys, my name is Rajesh. र आज एजुकेसनको बारेमा म केही भन्न चाहन्छु। नेपालमा सबैभन्दा बढी चल्ने बिजनेस भनेको एजुकेसन हो। अरू देशमा बच्चा जन्मिन्छ, पहिलो कुरो के लिन्छ? सास। नेपालमा लिन्छ किताब। सिचुएसन नै यस्तो भइसक्यो कि अब त बच्चा जन्मिनुभन्दा पहिला नै मन्टेसरीमा बच्चाको लागि सिट बुक गर्लान् भन्ने डर भइसक्यो। हामी आज बेलुका सेक्स गर्दैछौँ, 9 महिना पछिको लागि हाम्रो बच्चाको लागि एउटा सिट बुक गरिदिनु भनेको सुन्ने बेला आउन लागिसक्यो। र मेकानिकल इन्जिनियरहरू सोध्दैछन् होला, सेक्स भनेको के हो? चिन्ता नलिऊ, म भन्छु। 8-9 कक्षामा पढेको कुरा जुन तिमीहरूलाई र मलाई सजिलै मिल्दैन, त्यही हो सेक्स। नेपालको एजुकेसन it's sucks. नेपालको एजुकेसन यति पुरानो हो कि इभन डाइनोसरसँग एसएलसीको सर्टिफिकेट थियो अरे। नेपालको एजुकेसन को एसएलसीमा फेल भएर दुई चारवटा डाइनोसर्सहरूले सुसाइड गर्यो होला। नेपालको एजुकेसनमा प्रश्न आउँछ, दुईजनालाई एउटा खेत जोत्नको लागि 3 दिन लाग्छ भने पाँचजनालाई कति लाग्ला? मेरो हजुरबाले त्यही प्रश्न सल्भ गरेर एसएलसी पास गरेका हुन्, मेरो पालीमा नि त्यही छ। सुन, मलाई स्ट्रेस नदे, पहिला खेतमा गएर चेक गर, मान्छे हुन् कि सन्के किरा। मतलब ती तिनजनाले 50 वर्षदेखि त लगातार त्यही खेत जोतिरहेका छन्। नेपालको एजुकेसनको सिचुएसन त्यस्तो छ। त्यसमाथि नेपालमा फेरि स्कुलहरूको एडभर्टिजमेन्ट एमा वाट्सन लेभलको हुन्छ। स्कुलमा 2 हप्ता पढिसकेपछि थाहा हुन्छ तिम्रो स्कुल ज्योति मगर लेभलको रहेछ। हेर्दाखेरि भद्दा, आउट अफ सेप, एकचोटि हेरेपछि आँखा दान दिन मन लाग्ने खालको। ज्योति मगरको नाम सुनेपछि दुईजनाले थुक निले। ज्योति मगरको नाम सुनेर जसले थुक निल्छ नि, त्यस्तो मान्छेको जीवनमा तिनवटा मात्रै साथी हुन्छन्। एउटा हो डिप्रेसन, अर्को हो लोन्लिनेस, अर्को आफ्नो हात। त्यस्ता मान्छेहरूको जिन्दगीमा कहिल्यै भरोसा नगर्नु, त्यस्ता मान्छेले डुबाएर छोड्छन्। र नेपालको एजुकेसनको जुन छ नि, नेपालको एजुकेसनमा प्रोस्पेक्टसमा लेखेको हुन्छ स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट। तिमीले सोध्छौ भित्र जाने बेला चिया कफी राखेर आउनुहोस्, हाम्रो कलेजमा पढ्नुहोस् भनेर राखेको हुन्छ होला, त्यसलाई स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट भन्छ होला तिमीले। तर स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट भनेर तिमी भित्र छिर्छौ स्कुलको। भित्र जाने बेलामा भ्यालोसिटी अफ साउन्ड सोधेर भ्यालोसिटी अफ लाइटको स्पिडमा विद्यार्थीलाई ब्याङ्की ब्याङ्क हानिरहेको हुन्छ। त्यो स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट। फेरि भेलोसिटी भन्ने सुनेर म्यानेजमेन्टको स्टुडेन्टहरू छक्क पर्ला। म भन्न चाहन्छु, भेलोसिटी भनेको बागलुङ बस पार्क होइन। र यो जोक अलिकति पोखरेलीवासीले मात्र अलिकति छिटो भेट्टाउँछ। काठमाडौँको लागि म भन्छु, भेलोसिटी भनेको ठमेल होइन। स्कुलहरूमा ओलम्पिक लेभलको गेम खेलाइन्छ भनेर लेखेको हुन्छ। मानौँ कि स्कुलभित्र नै ओलम्पिकको गेम हुन्छ, तर तिमी मेरो स्कुल, म भन्न चाहन्छु, मेरो स्कुलमा गेमको नाममा थियो एक घुँडे। यसरी घुँडा उठाएर अर्को साथीसँग ठोक्ने। मैले एकजना साथीको दाँत झरेपछि मात्र थाहा पाएको यो गेम होइन, फाइट हो भनेर। मैले सोचेको थिएँ यही गेमबाट मैले गोल्ड मेडल ल्याएर आउँछु भनेर। फेरि हरेक स्कुलमा एउटा यस्तो टिचर हुन्छ जो यो स्टुडेन्टको कपालदेखि यति फ्रस्ट्रेट हुन्छ कि मानौँ त्यो स्टुडेन्टको कपाल नभएर उसको बुढीको बोयफ्रेन्ड हो, उसलाई त्यो कपाल कटाउनु नै पर्छ। मेरो स्कुलको टिचर यति फ्रस्ट्रेट थियो कि उसले एउटा माइन्डसेट बनाइसकेको थियो, कपाल पाल्ने मान्छे कि त मर्डरर हुन्छ, नभए पनि पक्का गाँजा त खान्छ खान्छ। हुन पनि छिमेकीमा मर्सिडिज होस्, आफ्नो घरमा साइकल होस्, अब टेन्सन त भइहाल्छ नि। विद्यार्थीको, मेरो टिचर 24 वर्षको थियो, 24 वर्षको मान्छेको टाउकोमा कपाल थिएन, सबै विद्यार्थीहरू सिल्की कपाल बोकेर हिँड्थे। त्यसले गर्दा उसलाई फ्रस्ट्रेसन हुन्थ्यो। र नेपालको स्कुलमा क्रिएटिभिटी भन्ने कुरो छैन। मैले 10 कक्षा पढ्दाखेरि टुर रिपोर्ट लेख्दाखेरि 25 जनाको सेन्टेन्स एउटै होइन, कमा एकै ठाउँमा थियो। र मैले 9 कक्षा पढ्दाखेरि मलाई हाम्रो स्कुलको सबैभन्दा नजान्ने विद्यार्थी को हो भनेर थाहा थियो। र 12 कक्षा पढ्दाखेरि जिल्लाकै नराम्रो नजान्ने विद्यार्थी को हो भनेर थाहा थियो, किनकि मैले सोधेको होइन, उनीहरूले नै पत्रिकामा छापेर घर घरमा डेलिभर गर्न आउँथे को हो नजान्ने भनेर। तिमीलाई स्कुल पढिन्जेल लाग्छ तिमी एटम बम हो, एकै सटमा पुरै सिटी नै ध्वस्त हानिदिन्छु। +2 पढ्दाखेरि लाग्छ होइन म मेसिन गन हो, फर्र चल्छु। ब्याचलर पढ्दाखेरि तिमीलाई लाग्छ म भरुवा बन्दुक हो, कम्तीमा पनि पड्किन्छु। जब तिमी असली मार्केटमा आउँछौ तिमी गुलेली हो, त्यो पनि रबर चुड्डेको, चलाउन खोज्दा आफ्नै अनुहारमा लाग्छ। नेपालको एजुकेसन सिस्टम यस्तो छ। फेरि नेपालमा इक्जाम हुन्छ, बाहिर पुलिस राखेर चेक गरेर भित्र पठाउँछ। अरे जानेको कुरा लेख्न जान लागेको, ब्याङ्क लुट्नलाई होइन। Even the North Korea is more democratic than Nepal education system. नेपालको एजुकेसन सिस्टमको भन्दा आइएसआइएसको सक्सेस रेट बढी छ।
उनीहरूले एडमिसन गर्यो भने कम्तीमा आफूले जे कुराको लागि लिएर एडमिसन गरेको थियो त्यो त सक्सेस गर्छ। नेपालमा धेरै कम्पेरिजन हुन्छ। मेरो घरमा जहिले मेरो छिमेकीको छोरासँग कम्पेरिजन हुन्थ्यो, कति बजे उठ्छ, कति बजे के गर्छ, कहाँ जान्छ, के खान्छ। मलाई यतिसम्म थाहा थियो कि उसले कुन दिन कस्तो हग्छ भनेर। अझै याद छ मङ्गलबार अलिकति पातलो हग्छ। फेरि नेपालमा साइन्स पढ्ने मात्र स्टुडेन्ट हो, म्यानेजमेन्ट, आर्ट्स, ह्युमेनिटिज पढ्नेलाई कसैले स्टुडेन्टमै गन्दैन। आर्ट्स पढ्नेको भन्दा छेउमा बसेर साप्ताहिक पढ्नेको बढी इज्जत हुन्छ। कसैले त सोध्छ दाइ मध्य पृष्ठमा के छ भनेर। मेरो दाइले आर्ट्स पढ्छ, बालाई हाम्रो अर्को छोरा पनि छ भनेर याद आउँछ एक दिन मात्र फी तिर्ने बेलामा। मतलब आर्ट्स पढ्नेको एक्जिस्टेन्स पनि समाजले एक्सेप्ट गर्न सक्दैन। र जो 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 फेल हुन्छ र उनीहरूलाई टपरले के गर्छ भनेर लाग्छ भने कोही टपर यता बसेर हँसाउँछन्, कोही टपर उता बसेर हाँस्छन्। कसैले पनि जिन्दगीमा केही उखाडेको छैन टप्नेले पनि। त्यसैले म के भन्न चाहन्छु भने तिमी फेल भएछौ भने आऊ चिया पसलमा सँगै बसेर गफ गर।